यो केवल इजरायल र इरान बीचको सामान्य लडाईँ होइन, यो त विश्व शक्ति सन्तुलन बदल्ने प्रारम्भिक तयारी हो। इजरायलका लागि इरान त्यस्तो पिलो घाउ हो जसको खिल रहेसम्म दुखिरहन्छ। त्यसैले इजरायल आफ्नो ऐतिहासिक बेगिन डक्ट्रिनलाई पुनर्जीवित गर्दै त्यो घाउको खिल सधैँका लागि निकाल्न चाहन्छ। तर यता बेजिङ र मस्को मध्यपूर्वको यही युद्ध मार्फत अमेरिकी शक्तिलाई ढालेर नयाँ विश्व व्यवस्थाको जग बसाल्न चाहन्छन्। अब यहाँ प्रश्न उठ्छ के महाशक्तिहरूको यो टकरावले मध्यपूर्वलाई कहिल्यै शान्त हुन नदिने एउटा अन्तहीन युद्धतर्फ धकेल्दैछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इजरायल र अमेरिकाको रणनीतिलाई चुनौती दिन बेजिङ र मस्कोले कस्तो चक्रव्यूह तयार पार्दैछन्, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। मध्यपूर्वको वर्तमान सैन्य परिदृश्यलाई हेर्दा अमेरिकी सेन्ट्रल कमान्ड र इजरायली डिफेन्स फोर्सको संयुक्त रणनीति संयन्त्रले इरानमाथि एउटा निर्णायक र बहुआयामिक सैन्य आक्रमणको पूर्व खाका तयार पारेको बताइन्छ। खुफिया स्रोतहरू र सैन्य विश्लेषकहरूका केही दिन अघि वासिङटन र तेल अभिभमा भएका तीनवटा श्रृङ्खलाबद्ध उच्चस्तरीय सैन्य बैठकहरूले यस रणनीतिक योजनालाई अन्तिम रूप दिएका हुन्। यस सैन्य रणनीतिको पहिलो र सबैभन्दा महत्त्वपूर्ण आधार अमेरिकी सेन्टकमका प्रमुख जनरल ब्रेड कुपर र chief of joint staff general Dan Caine बीचको गोप्य संवाद हो। सेन्टकम अमेरिकी सेनाको त्यो रणनीतिक अङ्ग हो जसले मध्यपूर्व र खाडी क्षेत्रको पूर्ण सैन्य कमान्ड सम्हाल्दै आएको छ। यी दुई शीर्ष कमान्डरहरूले इरानका सबैभन्दा संवेदनशील आर्थिक र सामरिक केन्द्रहरूलाई पक्षघात बनाउने गरी हवाई तथा नौसैनिक हमलाको खाका कोरिरहेका छन्। यस गुप्त योजनाको प्राथमिक निशानामा इरानको मुटु मानिने परमाणु केन्द्र इस्फाहान रहेको छ। पश्चिमा खुफिया एजेन्सीहरूको दाबी अनुसार इरानले यसै केन्द्रभित्र हतियार निर्माणका लागि आवश्यक पर्ने अत्यधिक परिमाणको सम्वर्धित युरेनियम सुरक्षित राखेको छ, जसलाई प्रारम्भिक हवाई स्ट्राइक र स्टिल्थ फाइटर जेट मार्फत ध्वस्त पार्ने पहिलो लक्ष्य छ। यस योजनाको दोस्रो चरणमा इरानको आर्थिक मेरुदण्ड र तेल आपूर्ति प्रणालीलाई पूर्ण रूपमा ठप्प पार्नु हो। यसका लागि इरानको मुख्य तेल निर्यात हब खार्ग टापु र हर्मुज जलडमरूको सुरक्षा गर्ने सैन्य अखडा रहेको केस्म टापुमाथि विनाशकारी नौसैनिक र क्षेप्यास्त्र हमला गर्ने तयारी गरिएको छ। पेन्टागनको यो योजना केवल हवाई हमलामा मात्र सीमित छैन। यसमा इजरायलसँगको कार्य विभाजनलाई समेत स्पष्ट पारिएको छ। दोस्रो र तेस्रो बैठकमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्ना सैन्य कमान्डर र अमेरिकी अधिकारीहरूसँग मिलेर इजरायलले कुन मोर्चाबाट कस्ता प्रकारका ब्यालिस्टिक क्षेप्यास्त्र र ड्रोनहरू प्रहार गर्ने र अमेरिकी सेन्टकमले कुन कुन सैन्य बेसबाट हवाई कभरेज र ब्याकअप प्रदान गर्ने भन्ने विषयमा लिखित सहमति नै गराएका छन्। यस गुप्त योजनामा सम्भावित स्थलगत सैन्य परिचालनको विकल्पलाई समेत खुल्ला राखिएको छ, ताकि हवाई हमलापछि इरानका प्रोक्सी समूहहरूले गर्ने प्रत्युत्तरलाई तत्कालै दबाउन सकियोस्। इजरायलको फल्स फ्ल्याग अपरेसन। मध्यपूर्वको भूराजनीति र सैन्य रणनीतिको इतिहासमा फल्स फ्ल्याग अपरेसनलाई सबैभन्दा खतरनाक हतियार मानिन्छ। यो यस्तो रणनीति हो जहाँ आफूले आक्रमण गरेर शत्रुको टाउकोमा दोष थुपार्ने गरिन्छ। 40 दिनको इरान अमेरिका युद्धमा संयुक्त अरब इमिरेट्सको अबुधाबी स्थित एउटा संवेदनशील न्युक्लियर पावर प्लान्टमा गरिएको रहस्यमय ड्रोन आक्रमण यसै रणनीतिको एक ज्वलन्त उदाहरण हो। सुरुमा यस भीषण हवाई हमलाको खबर बाहिर आउनासाथ पश्चिमा सञ्चार माध्यमहरूले यसको सिधा दोष इरान र यमनका हुथी विद्रोहीहरूमाथि थुपार्ने भरमग्दुर प्रयास गरेका थिए, ताकि पुरै अरब जगत इरान विरुद्ध खनियोस्। तर प्रविधिको यो युगमा सत्यलाई धेरै समय लुकाउन सम्भव भएन। चीन र रुसका अत्याधुनिक सैन्य भू उपग्रहहरूले सङ्कलन गरेका कुना कुनाका राडार डेटा र अत्याधुनिक तस्विरहरूले यस आक्रमणको भित्री र डरलाग्दो यथार्थ खोलिदिएका छन्। प्राप्त खुफिया डेटा अनुसार अबुधाबीको न्युक्लियर प्लान्टको जेनेरेटर कक्षलाई लक्षित गरी आएका ती तीनवटा घातक ड्रोनहरू इरानबाट नभई इराकमा रहेका इजरायलका दुईवटा अत्यन्तै गोप्य सैन्य अखडाहरूबाट उडेका थिए। ती इजरायली ड्रोनहरूले साउदी अरबको हवाई क्षेत्रलाई कूटनीतिक र प्राविधिक रूपमा प्रयोग गर्दै युएईसम्मको दूरी तय गरेका थिए, जसमध्ये दुईवटालाई युएईको डिफेन्स प्रणालीले खसाले पनि तेस्रो ड्रोन मुख्य जेनेरेटरमा खस्न सफल भयो। यस गुप्त अपरेसनको मुख्य सामरिक उद्देश्य इरान र युएई लगायतका खाडी मुलुकहरू बीचको कूटनीतिक सम्बन्धलाई सधैँका लागि दुश्मनीमा बदल्नु र इजरायल अनुकूलको एउटा ठूलो क्षेत्रीय सैन्य मोर्चा खडा गर्नु थियो। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले रचेको यो यस्तो रणनीतिक चक्रव्यूह थियो जसले अरब देशहरूलाई इरानसँग भिडाएर मध्यपूर्वको यस तेल खानी क्षेत्रमा इजरायलको एकलौटी प्रभुत्व कायम गराउन सकोस्। यदि वास्तवमै त्यो हमला इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले गराएको हुन्थ्यो भने युएईले अमेरिकालाई युद्ध रोक्न होइन, बरु इरानमाथि विनाशकारी हमला गर्नका लागि उक्साउने थियो। तर युएईसँग यो हमला इजरायलले नै गराएको प्रष्ट उपग्रह प्रमाण भएकोले नै उसले अमेरिकालाई युद्ध अघि नबढाउन र सैन्य कारबाही तत्काल रोक्न दबाब दिएको थियो। इरानले पनि आफ्नो सैन्य परम्परा अनुसार सधैँ आफूले गरेका हमलाहरू गर्वका साथ क्लेम गर्ने गरेकोमा यस घटनामा इरानले पूर्ण मौनता साध्नुले पनि यो इजरायलकै चाल भएको पुष्टि हुन्छ। त्यसैले यतिबेला इजरायलको रणनीतिमा अमेरिकासँग मिलेर इरानमा भयानक हमला गर्ने मात्र होइन, बरु फल्स फ्ल्याग अपरेसनलाई समेत एकसाथ अघि बढाएर खाडी मुलुकलाई पनि इरान विरुद्ध युद्धमा उतार्नु हो। बेइजिङ, मस्को, तेहरानको सामरिक गठबन्धन। मध्यपूर्वको वर्तमान युद्धभूमिमा अमेरिकी सेनाको मुख्यालय पेन्टागन इरानमाथि सीधा सैन्य कारबाही अघि बढाउन हिचकिचाउनुको सबैभन्दा ठूलो र मुख्य कारण बेइजिङ, मस्को, तेहरान अक्षको उदय हुनु हो। यो त्रिपक्षीय सामरिक गठबन्धन यतिबेला अमेरिकी वैश्विक प्रभुत्व र वासिङटनको सैन्य अहंकारका लागि सबैभन्दा ठूलो चुनौती बनेर उभिएको छ। हालै सम्पन्न युद्धविरामको संवेदनशील अवधिलाई सदुपयोग गर्दै रुस र चीनले इरानलाई अत्याधुनिक प्रतिरक्षा मिसाइल प्रणाली, इलेक्ट्रोनिक वारफेयर प्रविधि र भू उपग्रह ब्याकअप उपलब्ध गराएको खुफिया रिपोर्टहरूले देखाएका छन्। यही प्राविधिक सहयोगका कारण इरानले अमेरिकी वायुसेनाको युद्धशैली, उनीहरूको फाइटर जेटको टेक अफ डेटा, radar movement र हावामै इन्धन भर्ने KC-135 जस्ता सहयोगी विमानहरूको फन्को मार्ने समयको समेत सूक्ष्म विश्लेषण गरेर डिफेन्स सञ्जाल बुन्न सफल भयो। पेन्टागनका सैन्य रणनीतिज्ञहरूलाई राम्रोसँग थाहा छ कि यदि यसपटक इरानमाथि हमला गरियो भने रुसी र चिनिया प्रविधिको चक्रव्यूहका कारण अमेरिकी वायुसेनाले इतिहासकै सबैभन्दा लज्जास्पद क्षति बेहोर्नु पर्नेछ, जहाँ खस्ने विमानको संख्या 42 मात्र नभएर 100 भन्दा माथि पुग्न सक्छ। यसैबीच चीनको राजधानी बेइजिङमा विश्वका दुई सबैभन्दा शक्तिशाली नेताहरू रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भएको एउटा अत्यन्तै गोप्य र रणनीतिक बैठकले यस गठबन्धनलाई नयाँ उचाइ दिएको छ। खुफिया स्रोतहरूका अनुसार उक्त उच्चस्तरीय बैठक चलिरहेकै समयमा यी दुई नेताहरूले इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीका छोरा मुस्तफा खामेनीलाई सीधा फोन सम्पर्क गरेका थिए। यस त्रिपक्षीय संवादमा यदि डोनाल्ड ट्रम्प प्रशासन र इजरायलले इरानको मुटु मानिने इस्फाहान परमाणु केन्द्र वा अन्य रणनीतिक टापुहरूमा हमला गरेमा कसरी संयुक्त रूपमा अमेरिकी एयरफोर्स र नौसेनालाई ध्वस्त पार्ने भन्ने एकीकृत योजनालाई अन्तिम रूप दिइएको छ। मस्को र बेजिङबाट प्राप्त यही रणनीतिक र कूटनीतिक ढाडसका कारण इरानी नेता मोज्तबा खामेनीले दृढताका साथ घोषणा गरेका छन् कि इरान सामु अब कुनै विकल्प छैन, देश या त शहीद हुनेछ या त विजय हासिल गर्नेछ। पुटिन र जिनपिङले मध्यपूर्वमा अमेरिकी एकलौटी नियम चल्ने दिन सकिएको र इरानको सुरक्षा आफ्नो रणनीतिक स्वार्थसँग जोडिएको सन्देश वासिङटनलाई दिइसकेका छन्। बेजिङ, मस्को र तेहरानको यो बलियो सामरिक अक्षले मध्यपूर्वको पुरानो शक्ति सन्तुलनलाई पूर्ण रूपमा उल्ट्याइदिएको छ र अमेरिकी साम्राज्यलाई विस्थापन गर्दै नयाँ विश्व व्यवस्थाको जग बसाल्ने काम गरेको छ। अरब देशहरूको चिन्ता। मध्यपूर्वमा बढ्दै गएको सैन्य तनाव र इरानमाथि हुन लागेको सम्भावित अमेरिकी इजरायली आक्रमणको खबरले खाडी क्षेत्रका अरब देशहरूमा गम्भीर आर्थिक चिन्ता र हलचल पैदा गरिदिएको छ। यस भूराजनीतिक सङ्कटको केन्द्रमा साउदी अरब र उसका शक्तिशाली क्राउन प्रिन्स मोहम्मद बिन सलमान रहेका छन्, जो यतिबेला अत्यन्तै संवेदनशील र जटिल रणनीतिक मोडमा उभिएका छन्। साउदी अरबले आफ्नो देशलाई तेलमाथिको परम्परागत निर्भरताबाट मुक्त गराई विश्वकै अग्रणी पर्यटकीय, व्यापारिक र प्रविधिको हब बनाउने उद्देश्यका साथ अर्बौं डलरको महत्वाकांक्षी योजना भिजन 2030 अघि सारेको छ। यस विशाल आर्थिक रूपान्तरणका लागि साउदी अरबलाई पुरै क्षेत्रमा दीर्घकालीन शान्ति, स्थिरता र विदेशी लगानीकर्ताहरूको विश्वास आवश्यक पर्छ। तर यदि अमेरिका र इजरायलले इरानको इस्फाहान परमाणु केन्द्र वा अन्य रणनीतिक टापुहरूमा विनाशकारी हमला गरेमा त्यसको सीधा र भयानक असर साउदी अरबको यो ड्रिम प्रोजेक्टमा पर्ने निश्चित छ। इरानले स्पष्ट पारिसकेको छ कि यदि ऊमाथि हमला भयो भने उसले आफूसँगै पुरै मध्यपूर्वलाई युद्धको आगोमा झोस्नेछ, जसको अर्थ साउदी अरब, संयुक्त अरब इमिरेट्स र कतारका बहुमूल्य तेल प्रशोधन केन्द्रहरू, पूर्वाधारहरू र आर्थिक सहरहरू इरानी मिसाइल र शाहिद ड्रोनको प्राथमिक निशानामा पर्नेछन्। यही गम्भीर खतरालाई बुझेर क्राउन प्रिन्स मोहम्मद बिन सलमानले आफ्नो देशको रणनीतिक धारमा ठूलो परिवर्तन ल्याएका छन्। विगतमा इरानलाई आफ्नो मुख्य क्षेत्रीय प्रतिद्वन्द्वी मान्ने साउदी अरब यतिबेला कुनै पनि हालतमा इरानमाथि सैन्य कारवाही नहोस् भन्ने पक्षमा दृढताका साथ उभिएको छ। साउदी अरब र कतार लगायतका अरब मुलुकहरूले डोनाल्ड ट्रम्प प्रशासनलाई युद्धको बाटो नलिन र कूटनीतिक संवाद अघि बढाउन पर्दा पछाडिबाट अत्यधिक दबाब दिइरहेका छन्। साउदी नेतृत्वलाई राम्रोसँग थाहा छ कि युद्ध सुरु हुनासाथ विश्वव्यापी तेल आपूर्ति श्रृङ्खला ध्वस्त हुनेछ र अर्बौं डलरको लगानी क्षणभरमै खरानीमा परिणत हुनेछ, जसले उनीहरूको आर्थिक भविष्यलाई दशकौं पछाडि धकेल्नेछ। त्यसैले अरब देशहरूले यतिबेला अमेरिका र इजरायलको युद्ध उन्मादलाई रोक्न मध्यस्थकर्ताको भूमिका खेल्ने प्रयास गरिरहेका छन् र रुसले अघि सारेको युरेनियम कूटनीति जस्ता विकल्पहरूमा समेत भित्री रूपमा छलफल चलाइरहेका छन्। सिधा भन्नुपर्दा साउदी अरबको वर्तमान रणनीति आफ्नो आर्थिक अस्तित्व र भिजन 2030लाई बचाउनका लागि इरानसँगको सीधा टकरावलाई टार्नु र वासिङटनलाई युद्धको आत्मघाती निर्णयबाट पछि हटाउनु हो, किनकि मध्यपूर्वको यो महायुद्ध खाडी मुलुकहरूका लागि आर्थिक र सामरिक दृष्टिकोणले विनाशकारी साबित हुनेछ। इजरायलको खतरनाक सुरक्षा सिद्धान्त। मध्यपूर्वको वर्तमान युद्धभूमिमा इजरायलले प्रदर्शन गरिरहेको चरम आक्रामकता र उसका गुप्त फल्स फ्ल्याग अपरेसनहरूलाई सही रूपमा बुझ्नका लागि उसको ऐतिहासिक सैन्य दर्शन अर्थात् सुरक्षा सिद्धान्तको बारेमा बुझ्नुपर्ने हुन्छ। इजरायलको सामरिक रणनीति केवल क्षेत्रीय विस्तारवाद वा राजनीतिक स्वार्थमा मात्र सीमित छैन। यसको जग एउटा कठोर र अपरिवर्तनीय सुरक्षा सिद्धान्तमा आधारित छ, जसको मुख्य उद्देश्य आफ्नो अस्तित्वको रक्षाका लागि मध्यपूर्वमा अन्य कुनै पनि सम्भावित क्षेत्रीय शक्ति वा परमाणु क्षमता सम्पन्न राष्ट्रलाई उदाउन नै नदिनु हो। इजरायलको यस आक्रामक सुरक्षा दर्शनको मेरुदण्डका रूपमा प्रसिद्ध बेगिन डक्ट्रिन र प्रिभेन्टिभ स्ट्राइक पोलिसी अर्थात् प्रतिरोधात्मक वा पूर्व चेतावनीपूर्ण हमलाको नीति रहेको छ। यस स्थापित सैन्य सिद्धान्त अनुसार यदि मध्यपूर्वको कुनै पनि शत्रुतापूर्ण राष्ट्रले इजरायलको अस्तित्वका लागि खतरा बन्न सक्ने आम विनाशका हतियार वा परमाणु क्षमता विकास गर्न लागेको सानो संकेत मात्र पाएमा इजरायलले अन्तर्राष्ट्रिय कानून र कूटनीतिक मर्यादालाई व्यवस्था गर्दै उक्त खतरा पूर्ण रूपमा विकसित हुनु अगावै सैन्य बलद्वारा त्यसलाई जरैदेखि उखलेर फ्याँक्नेछ। यो सिद्धान्त इजरायली रक्षा रणनीतिको त्यस्तो कठोर नियम हो जसमा सत्तामा जोसुकै आए पनि कहिल्यै कुनै सम्झौता हुने छैन। यस सुरक्षा सिद्धान्तलाई इजरायलले इतिहासमा पटक पटक सफल र घातक रूपमा प्रयोग गरेर सिद्ध गरिसकेको छ, जसका दुईवटा ऐतिहासिक उदाहरणहरू सैन्य इतिहासमा प्रसिद्ध छन्। यस सिद्धान्तको पहिलो प्रयोग इजरायलले सन् 1981मा अपरेसन ओपेराको नामबाट गरेको थियो, जहाँ इजरायलले अचानक हवाई हमला गरेर इराकको निर्माणाधीन ओसिराक आणविक रियाक्टरलाई जरैदेखि ध्वस्त पारिदिएको थियो, जसका कारण सद्दाम हुसेनको परमाणु शक्ति बन्ने सपना सधैँका लागि अन्त्य हुन पुग्यो। यसैगरी इजरायलले दोस्रो पटक सन् 2007मा अपरेसन अर्चार्डको नाममा सिरियाको अल-किबार क्षेत्रमा रहेको गोप्य परमाणु केन्द्रमाथि विनाशकारी प्रिभेन्टिभ स्ट्राइक गरेर उसको आणविक महत्वाकांक्षालाई अन्त्य गरिदिएको थियो। वर्तमान समयमा प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इरानको इस्फाहान परमाणु केन्द्र र युरेनियम सम्वर्धन क्षमतालाई लक्षित गरी बुनिरहेको युद्धको चक्रव्यूह र अबुधाबीमा रचिएको भनिएको फल्स फ्ल्याग अपरेसन ठ्याक्कै यही बेगिन डक्ट्रिनका आधुनिक रूपहरू हुन्। इजरायलका लागि इरान एउटा यस्तो अस्तित्ववादी खतरा हो जसले परमाणु हतियार प्राप्त गरेमा मध्यपूर्वमा इजरायलको एकलौटी सैन्य र रणनीतिक वर्चस्व सधैँका लागि समाप्त हुनेछ। त्यसैले इजरायल यतिबेला विश्वयुद्धकै जोखिम मोलेर भए पनि इरानमाथि सैन्य हमला गर्न हतारिएको हो, किनकि उसको सुरक्षा दृष्टिकोणमा शत्रु बलियो भएर आक्रमण गर्नुभन्दा उसलाई बलियो हुनै नदिई पहिले नै ध्वस्त पार्नु इजरायलको दीर्घकालीन अस्तित्वको एकमात्र ग्यारेन्टी हो। त्यसैले पछिल्लो समय अमेरिकी सेन्ट्रल कमान्ड र इजरायली डिफेन्स फोर्सको संयुक्त रणनीतिक संयन्त्रले इरानमाथि एउटा निर्णायक र बहुआयामिक सैन्य आक्रमणको पूर्ण खाका तयार पारेको कुरा सत्य हुन सक्छ। मध्यपूर्वको वर्तमान परिदृश्यले के प्रश्न पार्छ भने यो क्षेत्र इतिहासकै सबैभन्दा संवेदनशील र विस्फोटक मोडमा आइपुगेको छ, जहाँ कूटनीतिको त्यान्द्रो चुनिने बित्तिकै कुनै पनि बेला भयानक युद्ध हुन सक्छ। यतिबेला अमेरिकी सेन्टकम र इजरायलको संयुक्त सैन्य संयन्त्र इरानको मुटु मानिने इस्फाहान परमाणु केन्द्र, खार्ग र केस्म टापुहरूलाई ध्वस्त पारेर आफ्नो गुम्दै गएको वर्चस्व फर्काउने अन्तिम रणनीतिक चक्रव्यूह बुनिरहेका छन्। वास्तवमा इजरायल आफ्नो बेगिन डक्ट्रिन फेरि एकपटक जीवित बनाउन चाहन्छ, तर यता बेजिङ, मस्को र तेहरानको बलियो सामरिक अक्षले मध्यपूर्वको पुरानो शक्ति सन्तुलनलाई पूर्ण रूपमा उल्ट्याउँदै नयाँ विश्व व्यवस्थाको जग बसाल्ने तयारीमा छन्। त्यसैले यो एक त्यस्तो प्रसव पीडा बन्न सक्छ जहाँ विश्वले एकपटक फेरि भयानक युद्ध देख्नुपर्नेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।